प्रधानमन्त्रीको प्रतिनिधि गृहमन्त्री हो कि होइन? मलाई यही प्रश्न चाहियो। ल म संशोधन भन्दिनँ, तपाईँले मलाई एमाले पाठ नसिकाउनुहोस्। दुईटा पार्टीको सरकार छ, दुईटै पार्टीले यसको क्रेडिट लिन खोजेको हो। होइन, त्यस्तो होइन। प्रधानमन्त्री कुन समितिको पदेन सदस्य छैन। एउटा कुरा के भने या त एमालेकै साथीहरूलाई बोल्न दिउँ, उसकै समिति हो होइन। यो एउटा कुरा हुन्छ नि, समितिमा यस्तो हुन्छ, तपाईँको समिति यही हो कि के एउटा बोल्यो भने अर्को बोल्न। यहीँ बसेर सर्लाहीको छिटो फोन गरौँ कि बल्ला नगरपालिकाको 3 नम्बर वडामा त्यो डोम समुदायको नागरिकता किन अहिलेसम्म बनाएको छैन?
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
मन्त्री पठाउनु भयो कि गृहमन्त्री मेरो प्रतिनिधि होइन, मेरो प्रतिनिधि सञ्चार मन्त्री मात्र हो। अनि होइन, सिरियस कुरा हो नि यो त कुरा हुने नि, संसद होइन, यो अनावश्यक होइन नि, सैद्धान्तिक प्रश्न नउठाउनु मिल्ने होइन। एउटा कुरा समय होइन, सैद्धान्तिक प्रश्न उठ्छ होइन। सभापति रुलिङ गर्नुहोस्, या त सबैले बोल्छ, हामी पनि अरू कसैलाई बोल्न दिन्न नि। सबभन्दा चर्को छ नि विषयमा किन जाने? यो सैद्धान्तिक प्रश्न नि, दुईटा मन्त्री सम्बन्धित मन्त्रीले मात्र छ। म यही राज्य व्यवस्थाको 3 चोटि सदस्य, यही कृष्ण गोपालले चिन्नुहुन्छ। हामी रुलिङ के हो? प्रधानमन्त्रीको प्रतिनिधि गृहमन्त्री हो कि होइन? मलाई यही प्रश्न चाहियो। ल म संशोधन भन्दिनँ, तपाईँले मलाई एमाले पाठ नसिकाउनुहोस्। यो एउटा कुरा के हो भने हो होइन, या त दलले हो अथवा दलको हो छ, दुईटा पार्टीको सरकार छ, दुईटै पार्टीले यसको क्रेडिट लिन खोजेको हो। होइन, त्यस्तो होइन। प्रधानमन्त्री कुन समितिको पदेन सदस्य छैन होइन। एउटा कुरा बताउनुहोस्, सभापति कुन समितिको पदेन सदस्य हुनुहुन्न प्रधानमन्त्री, त्यो मलाई बताउनुहोस्। त्यो अरू समितिमा त जाँदैन नि, म पनि लेखा समितिमा छु।
त्यो निमित्त पदेन सदस्य हुँदैन सभापति।
होइन होइन हुँदैन। एउटा कुरा के भने तपाईँले आफै फसिराख्नु भएको छ। एउटा कुरा के भने प्रधानमन्त्रीको हरेक मन्त्री प्रतिनिधि हुन्छ र खास गरी नागरिकता विधेयक गृह मन्त्रालय 3 चोटि हामी पनि नागरिकता विधेयक छलफल गरेको यही हुन्छ, दिलेन दाई यही हुनुहुन्छ, कृष्ण गोपाल मान्यजी, कि कहिले पनि प्रधानमन्त्रीको छुट्टी प्रतिनिधि आएको थिएन। तर एउटा दलीय दुई दलको सरकार अविश्वास भएको कारण क्रेडिट लिन आयो होला, मेरो सिधा बुझाइ हो, रेकर्डको सामने भन्दैछु। अब यहाँ आउनुहोस्। दोस्रो कुरा के भने होइन, एउटा कुरा के भने या त एमालेकै साथीहरूलाई बोल्न दिउँ, उसकै समिति हो होइन। यो एउटा कुरा हुन्छ नि, समितिमा यस्तो हुन्छ, तपाईँको समिति यही हो कि के एउटा बोल्यो भने अर्को बोल्न होइन, पछाडि बोलिरहेछ नि। दोस्रो कुरा के हो भने यो जुन नागरिकता विधेयक छ, मैले एउटा कुरा बुझ्न पाएको छैन कि जो रियल रैथाने छ, जो गरिब छ, त्यो पाएको छैन। भर्खर उहाँ गृहमन्त्री जानुभयो, गृहमन्त्रीलाई सुनाउनु पर्ने थियो कि होइन, सुनाउनु पर्ने के हो भने म जन्मभन्दा पहिला मेरै गाउँको डोम, म त्यही गाउँबाट 4 चोटि सांसद भइसकेको प्रतिनिधि सभामा, तर त्यो डोमको छोराले नागरिकता पाइरहेको छैन। भएको के हो भने उसको हजुरबुवाको नागरिकता छ, बाबुआमा जन्म दियो, बाबुआमा दुईटी बित्यो। अब उसको छोराले हेरिरहेछ, न वडाध्यक्षले सिफारिस गर्छ, म कसरी के आधारमा सिफारिस गर्नु, उसको जन्म दर्तै छैन, बाबुआमाको नागरिकता छैन, हजुरबुवाको छ, फेरि हजुरबुवाको नागरिकता छ, नातिको नागरिकता छैन। अब नाति बिहे गरेर अब उसको छोराछोरी पनि जन्मिसक्यो, त्यसको बाद जन्मदाता कसरी हुने, उसले नागरिकता कसरी पाउने? यो विधिको उपचार मैले कानुनविद गृहमन्त्री हुनुहुन्छ, मलाई बताइदिनु पर्यो एउटा कुरा। त्यो अहिले केस स्टडी छ, यहीँ बसेर सर्लाहीको छिटो फोन गरौँ कि बल्ला नगरपालिकाको 3 नम्बर वडामा त्यो डोम समुदायको नागरिकता किन अहिलेसम्म बनाएको छैन? नागरिकता समस्या रैथानेको छैन, रैथाने पाए पनि कसैले उजुरी गरे पनि त्यसको खारिज हुँदैन। जैसे मैले एउटा भर्खर बस्दा बस्दा गृहमन्त्रीको वाट्सएपमा पठाएको, पहिला पनि पठाएको, गृहमन्त्री आदरणीय गृहमन्त्रीजी हुनुहुन्छ, मेरो अग्रज पनि हुनुहुन्छ। मैले एउटा कुरा मैले बुझिनँ गृहमन्त्री, हजुर कानुनको पनि ज्ञाता हो। मेरो गाउँको एउटा केस स्टडी भर्खरमा आएको, हजुरको अगाडि नै आएको अस्ति म गाउँबाट, डोमको एउटा डोम समुदाय छ जो सबभन्दा तल्लो वर्गमा तराईमा पर्छ, डोम, मुसहर, हलखोर, यिनीहरू तल्लोमा पर्छ। उसको हजुरबुवाको नागरिकता छ, मेरो गाउँको केस हो। उसको छोरा जन्म्यो, उसको छोराको जन्म्यो र बाबुआमा दुइटै बित्यो, अनि हजुरबुवाको छ तर बाबुआमाको नागरिकता नबनाइकन बित्यो, तर उसको छोरा जन्म छ, नाति जन्मेको छ, नाति अब बालिग भइसकेको छ, उसको नागरिकता कसरी बन्ने, कसैले नागरिकता बनाइरहेको छैन। मैले सिधै भनेको होइन, यो त सक्दै सक्दैन, बन्दै बन्दैन। यो कुन कानुनको तहत, किनकि हजुर कानुन पनि बुझ्नुहुन्छ, गृह मन्त्रालय मात्र बुझ्नुहुन्न, कानुन बुझ्नुहुन्छ, कुन कानुनको तहत तिम्रो नागरिकता मेरो गाउँको डोम नागरिकता पाउने, त्यो रियल रैथाने छ। दोस्रो कुरा हजुर, म बस्दै बस्दै हजुरको वाट्सएपमा एउटा मेसेज गरेको छु, पहिला पनि गरेको थिएँ। 2075 सालमा जुन अहिले राइस मिलको घटना भइरहेछ गौरमा, त्यो एउटा इन्डियनले नागरिकता लिएछ पर्साबाट, पैसा दिएर 63 सालमा नागरिकता लिएछ। 2075 सालमा जिल्ला प्रशासन कार्यालय अनि रौतहटले उसलाई सिफारिस गरेको छ, इन्डियनको सबै प्रमाण दिएर मैले गृहमा यहाँ राजव्यवस्था समितिको सभापतिलाई पनि दिएको थिएँ। मैले सभापति दुइटैलाई ऐना देखाउन चाहेको राज्य कसरी काम गर्छ त्यस कारणले। तर 75 सालदेखि उसको पहुँचको भरमा अहिलेसम्म नागरिकता रद्द भएको छैन, जबकि इन्डियाको त्यो ब्यार्गिनियाको छ, ब्यार्गिनियाको नगरपालिका वडा सबै सिफारिस गरेको छ, यो हाम्रो नागरिक हो, उसको सबै यहाँ भोटर लिस्टदेखि लिएर सिफारिसै समेत छ। त्यो भएर उहाँले मैले सभापतिलाई पनि दिएँ, उहाँले भन्नुको मैले तुरन्तै त्यो कागज दिएँ, त्यो कागज त यस्तै हुन्छ नि, त्यो कागज त कहीँ जाँदै जाँदैन नि, कामै हुँदैन नि। त्यस कारणले अहिले भर्खर पठाएको 75 सालदेखि 82सम्म 7 वर्षदेखि त्यो नागरिकता रद्द भइरहेछन्, किनकि त्यसमा अर्बौँको खेल छ, राइस मिल उसकै थ्रु राइस मिलको जग्गा हिनामिना हुने खेल भइरहेछ। अनि हो, र तेस्रो कुरा म भन्दैछु, मैले यसमा संशोधन हालेको छु कि जुन उपदफा 2 को 5 क पछि ध्याय बजुम 5 ख थप गर्ने। किन थप गर्ने भने किनकि अहिले के प्रचलन छ, पहाडमा के छ थाहा छैन, मधेसमा के छ, जुन पार्टीको मान्छे छ अर्को पार्टीको छ भने एक त उसको दरबारमा गए पनि सिफारिसै गरिदिँदैन। मैले थपेको छु, बाबु आमा वा 3 पुस्ताभित्र व्यक्तिको मृत्यु भएको या बेपत्ता भएको वा सम्पर्कमा नरहेको वा अरू कुनै कारणले नेपाली नागरिकता प्राप्त गर्ने योग्य व्यक्तिको शनाखत गर्ने 3 पुस्ताभित्रको व्यक्ति उपस्थित हुन वा गराउन नसकेमा वा शनाखत गर्नुपर्ने व्यक्तिले शनाखत गर्ने इन्कार गरेमा सम्बन्धित स्थानीय तहको प्रमुख वडा प्रमुख शनाखतमा त्यस्ता व्यक्तिलाई नागरिकता प्रदान गर्न सकिने समावेश गर्नुपर्नेछ। भनौँ न कि जति वडाध्यक्ष, जस्तै अहिले मेरै गाउँको जुन केस छ डोमको केसमा वडाध्यक्ष सिफारिस गरिदिन्छ कि यहीँ, किनकि म जन्मभन्दा पहिल्यैदेखि त्यो त्यहीँ बसिरहेछ। अरे र मैले नागरिकता पाउने र त्यो डोमले नपाउने, किनकि उसको त फेरि लाल पूजाको छ, उता लानीमा बसिरहेछ, उसको त आफ्नो जग्गा पनि छैन। उसकै बनाएको सुपली दाउराले कमसेकम 50चोटि छठ भइसक्यो, अरू पर्व भइसक्यो, तर उसले नागरिकता पाइरहेको छैन। तेस्रो कुरा म भन्छु, एउटा मैले गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, गृहमन्त्री एकचोटि एउटा गृह मन्त्रालयको खर्चमा एउटा मास्क युज गरौँ र तराईको सबै जिल्ला प्रशासन कहाँ जाउँ, 5000 नबुझाइकन नागरिकता दिँदैन। चाहे मेरो जिल्लाको केस होस्, चाहे रौतहटको केस होस्, चाहे महोत्तरी केस होस्, 5000 बुझायो भने नागरिकता त्यही दिन दिन्छ, नभए फेरि के भन्छ उसलाई दुःख दिनलाई त्यो सरजमिन काटिदिन्छ, सरजमिन मुचुल्का गराएर लाऊ, अब 2 दिन 3 दिन जानुभन्दा बरु 5000 लियो चुप लगाइदियो। यो नागरिकता पैसा लिएर दिने मात्र चलन हो भने या त राजस्व तोकौँ कि यति राजस्व तोकेपछि नागरिकता पाउने, किनकि नागरिकता त राइट्स हो नि, राइट्स प्रयोग गर्नलाई पनि घुस दिनुपर्ने यो कहाँको चलन हो? तराईमा सिडिओ बन्ने मारामार त्यसै कारण हुन्छ कि नागरिकता फाँटमा तपाईँले बस्नुहोस्, खालि गएर उभिदिनुहोस्, त्यहाँ देख्नुहुन्छ कि 5000 कसरी लिँदो रहेछ त्यो नागरिकता फाँटको मान्छे, र कसरी नागरिकता नदिएको खण्डमा कसरी उसले फेरि 3 दिन दौडाउँछ, गएर फेरि पुलिस लगाएर वडा सबैको सरजमिन मुचुल्का चलाउँछ। त्यसमा खालि वडाको सिफारिस मान्दैन, जबकि वडाको सिफारिस हुन्छ, सबै हुन्छ, बाबुआमाको नागरिकता हुन्छ, उसको जन्मदर्ता हुन्छ, त्यसको बावजुद पनि 5000 रुपियाँ घुस लिन्छु, घुस राजस्व होइन। यो मधेसीमाथि किन यो जाति दुःख? म गारन्टी भन्छु गृह मन्त्रालयलाई बडा आदरपूर्वक गृहमन्त्रीलाई भन्छु, किनकि उहाँ मेरो आदरणीय पनि हुनुहुन्छ। र तराईमा जुन सिडिएसपी जान्छ सालमा 1 करोडभन्दा बढी कमाउँछ। म यति तस्करी जिन्दगीमा देखाएको थिइनँ अहिले जति तस्करी भइरहेछ। मेरो गाउँ ठ्याक्कै बोर्डरमा छ, 4वटा अस्ति भर्खर 6वटा पिकअप थियो, 5वटा भगाइदियो प्रहरीले, एउटा समात्यो। मेरै गाउँको केस हो, मेरो गाउँ नो मेन्स ल्यान्डसँग जोडिएको छ, जम्मा 250 मिटर नो मेन्स ल्यान्ड छ र मेरो क्षेत्र नै 40 मिटर बोर्डरसँग जोडिएको छ। तस्करीलाई अहिले नियन्त्रण, तस्करीसँग के हुन्छ भने म डर लागिरहेछ, हजुरको ज्वाइँ भए पनि कुन दिन मारिन्छ थाहा हुँदैन, किनकि तस्करीसँग क्राइम बढ्छ, अपराध बढ्छ। अपराध किन बढ्छ भने त्यो इन्डियन पारिपट्टि रक्सी खान पनि किन बिहारमा ब्यान्ड छ, जम्मै आउँछ र एकातर्फ मिलेर तस्करी हुँदैन, उताको तस्कर यताको तस्कर मिलेर गराउँछ र नेपालमा अड्डा जमाउँछ र तस्करसँग आर्म्स हुन्छ, किनकि तस्करको पैसा सबभन्दा पहिला आर्म्स रक्सी खान सिक्छ, आर्म्स युज गर्छ र राति 8-12 बजेदेखि 4 बजेसम्म निर्बाध तस्करी हुन्छ। कुनै 2-4 पिकअप होइन, हजारौँ पिकअप हुन्छ। त्यो 12 देखि 4 त्यो जनता त्राहिमाम छ। हामी बोर्डरमा बस्न सक्दैन, या त हाम्रो बसाइसराई गरेर यहीँ बस्ने अवस्था हुन्छ कि जुन जुन तरिकाले क्रिमिनल एक्टिभिटी हुन्छ, किनकि बिहारको ल एन्ड अर्डर त्यतिकै खराब छ। अब त्यहाँको क्रिमिनल आएर हाम्रो कुनै पोलिटिसियनलाई, मलाई नभए अर्कैलाई हत्या गरिदियो भने त्यसको जिम्मेवार को हो? त्यस कारण तस्करीलाई अलिकति कन्ट्रोल गर्नु पऱ्यो, यो मेरो आग्रह हो। किन गृहमन्त्रीसँग फेरि भेट हुन्छ बुझ्दैन नागरिकतासँग, किनकि नागरिकको जीवधनको सुरक्षा पनि गृह मन्त्रालयको औचित्य हो। त्यस कारण मैले लास्टमा तिनवटा कुरा कन्क्लुड गर्छु। एउटा कृष्ण कुमार शर्माको नागरिकता रद्द हुनु पऱ्यो, त्यो सरकारले गर्ने हो। हजुरसँग सबै डकुमेन्ट हजुरकै मातहतको जिल्ला प्रशासनले पठाएको छ। त्यो 75 सालदेखि जति गृहमन्त्री भए कसको दबावमा मलाई थाहा छ, त्यो मान्छेको नाम म भन्न चाहँदैन, नेताको दबावमा त्यो रद्द भइरहेको छैन।
किन त्यो अर्बौँको जग्गा छ, 17 बिघा बिच गौर सदरमुकामको जग्गाको वारिस सूत्रलाई बनाउनु खोजेर पैसा खान खोजिरहेछ। दोस्रो, यो जुन छ त्यो जति उसको कुनै छैन भने नागरिकताको वडालाई या नगरपालिकालाई जिम्मेवार बनाएर जसको केही प्रमाण छैन त्यसलाई नागरिकता रैथाने जुन छ, भने जस्तै मेरो डोमको केस भन्यो न त अहिले पनि यो कानुन बनेर उसको लागि कागजको खोस्टो हुन्छ, उसले नागरिकता पाउँदैन, यो ऐनले पाउँदैन। तेस्रो, जुन तराईको भ्यालुनेबिलिटी बढिरहेछ, मैले कम्तीमा 3-4 जिल्ला घुमेर आएँ 13 दिन लगाएर। अहिले ल एन्ड अर्डर मेन्टेन गर्न अलिकति गृहमन्त्रीले ध्यान पुर्याइदियो भने म गृहमन्त्रीप्रति आभारी हुन्थ्यो। धन्यवाद।